है। यो त अर्ग्यानिक कलर पनि
यो ठ्याक्कै तातो खरानी बाख्ना पनि हरहती आँखा बाजी।
केही
ओहो ल, यो चाहिँ नि एकदम लोकल बाख्रा, यो हाम्रो रोदन सर प्रको घरमा पालेको बाख्रा हो यो। यता गर त, यता सर हाल्नुपर्छ भात। ल, यो मरिसकेको यो खसीले पनि ग्यास निकालेको छ त यार। कसो कसो गर्दा भयो, सबैतिर रङ छुटफुट छ कि छैन? कतै रौँ छैन, टाउको पनि भयो जस्तो है। एकदमै हेर्दा यो कहीँ छैन। ल, सबै गएको छ। यसको पनि के छ, कहीँ कतै रौँ छ कि पल्टाउँ त एकचोटि। ल, छ र छैन? ल ठिक छ, ल ल ल,
के छ
होइन ठिक छ, ठिक छ। यो रोदन सर यो
यसलाई चाहिँ के यसलाई रङ कलर भनौँ होइन, हाम्रो अर्ग्यानिक कलर यो चाहिँ है।
के भन्छ यसलाई? रङ भने कलर भनौँ अब, अर्ग्यानिक कलर। यो तातो खरानी र यो बेसार हालेपछि अटोमेटिक यो।
खरानीमा बेसार हालेर अथवा यो पनि तातो रहेछ यार।
ल, यसले यो रङ दिइहाल्छु।
रङ दिन्छ कि यसले काइद
ल हेर्नु त, रातो भइसक्यो। त्यो लट्ठी ल्याउनु, लट्ठी ऊ थियो,
ल ठिलो गर्नु पर्ने हो। कलर त खतरा आउँछ कि हेर्नु त है।
अलि अलि हाल्नु त, थोरै
तातोमा बेसार अलिक कम भयो क्या,
अलि हाल्नु बेसार।
खतरा दिन्छ कि कलर त। खा
कोला खा खा भनेको।
ल, यो चाहिँ कलर हाम्रो चलन चल्ती अनुसार यो के भन्छ सिनी भूमि लागेको भएको सबै यसले भगाउने अरे कि त्यो भन्छ के अरे।
अलिकति पानी हाल्नुपर्छ के सर?
पानी अलि थोरै भएछ। ल यति भएपछि जमिहाल्यो नि।
हो, अब यति भएपछि त यसले
ल खतरा कलर भयो है। ल हेर्नु त रातो है, यो त अर्ग्यानिक कलर पनि
ल ल यो ठ्याक्कै तातो खरानी अनि म हुन्छ कि चिसो भयो भने बस्दैन सर फेरि।
तातो खरानीमा हो त नि, बस्दैन नि, बस्दैन खतरा बसी। ल
के हो यो? के हो यो?
मासु
होइन के हो कि सुँगुर हो कि बाख्रा हो?
बाख्रा बाख्रा
बाख्रा हो। ए, अनि यो भएकोलाई के भन्छ?
बुको
बोको? के भन्छ अरे?
बुको
बोको। ए, घरमा छ कि छैन बोको?
बाख्रा यहाँ छ
छ। ए ल,
तिमी बोको हो कि पाठी हो?
बाख्रा बाख्रा बाख्रा
बाख्रा हो?
तिमी के तिमी तिम्रो यस्तो छ छैन?
तिमी बाख्रा हो? ए होइन।
छ।
अच्छा, सिङ पनि टकटके।
गयो त है।
ल, हाम्रो यो कलर नपुगेर चाहिँ हातमा लाग्यो, कलर लाउँदैछ है शेरबहादुरले।
फोटो कलर बसी बसी खतरा बसी
ए बाबा, कलर त अहिले त बङ्गुरको छाला जस्तै देखियो त।
जस्तै
तर बाख्रा खसी बोकालाई यसरी कलर लगाएर राख्दैन है, पहेँलो पहेँलो बनाउँछ फेरि बजारमा कि।
राख्दैन रहेछ बजार मान्छेले कलर लगाएको अलिक उ गर्दैन कि फेरि
त्यही हो भएर होला साँच्चै नै पहेँलो पहेँलो हुन्छ कि छाला। मैले प्रायः यसो हेर्छु।
रेडिमेड कलर लगायो भने त्यो केमिकल हुन्छ भन्ने भनेर त्यति मान्छे वास्ता गर्दैन भनेर
एउटा अर्ग्यानिक देखाउनको लागि चाहिँ पहेँलो देखाउँछ कि तिनीहरूले कलर।
अर्ग्यानिक देखाउँछ, पानी देखाउँछ भनेर त
वास्तवमा हामीले पनि यसमा कलर त केही पनि हालेको छैन नि त, केमिकल त
हालेकै छैन, हामीले केमिकल हालेकै होइन। यो त तातो खरानीमा चाहिँ बस्दो रहेछ कि सर, मजाले बस्दो रहेछ।
बस्छ कि बस्छ।
समाउनुपर्छ सर।
उधार लिएर आएको यो फेरि एकदम
ए पुरै बत्ती नै बल्ने रहेछ त।
सिँगै जोख्दा ठिक हुँदो रहेछ क्या, टुक्राएर जोख्नुभन्दा त। सिँगै जोखे एक्चुअल त्यसको वेट आउने कि 11 किलो 800 ग्राम यार।
वेट आउनु।
फेस आउँदो रहेछ कि यो।
अब फेस आउँछ कि यसरी।
ल त नि होइन।
ल यो भुटुवाको लागि यो आन्द्रा भुँडी है, स्पेसल खसी बोकाको भुटुवा भनेकै आन्द्रा भुँडीले गर्दा मिठो हुने हो।
सबै लाग्यो लाग्यो के भयो?
ल अहिले भने हाम्रो भुटुवाको लागि यसरी कराई बसालेको छौँ। यहाँ भुटुवाको कुक चाहिँ हाम्रो बाजे हुनुहुन्छ, एकदमै मिठो बनाउनुहुन्छ बाजेले। कुखुराको मासु बनाउँदा, बाख्राको मासु बनाउँदा जम्मै जे चिज पनि मिठो बनाउनुहुन्छ। ल सुक्यो चाहिँ हाम्रो यो रहेको छ।
अलिक
बिहे भइसक्यो
ए अलिअलि
पढ्दै नपढेर त नि पछि पछि भयो।
भयो नि सर।
भयो भयो।
माथि पर्सि जानु छ कि सर, आइतबार पोखरा गएर आउनु छ त नि।
ल हाम्रो आगो पनि एकदमै तन्किएको छ।
बेलुकीमा एक साइड ल्याउँ।
ल पहिला हामी भुटुवाको लागि यसरी आन्द्रा भुँडी भुट्नुपर्ने हुन्छ। हाल्नु हो। ल हाम्रो आन्द्रा रातो भइसकेको छ, पड्किसकेको छ। अब हामी निकाल्छौँ।
ल निकाल्नु
निकाल्नु बाजे, निकाल्नु निकाल्नु। धेरै फेरि यो धेरै पनि उ भयो भने चराम चराम हुन्छ, तितो हुन्छ कि।
तितो हुन्छ। पऱ्यो होइन सर। यो छाइ पनि गर नि त सर,
हजुर।
छाइ पनि गर नि त मासु
ल अब यसलाई एकछिन मजाले ए पाक्न दिनु पऱ्यो है। ल ओहो, ल बाजेले साह्रै मिठो बनाउनुहुन्छ, मजाले भुट्नु भयो। ल यो पिसेको मसला, यो भुटुवाको लागि विशेष गरेर पिसेको मसला चाहिँ एकदमै मिठो बनाउँछ यसले। आहा, बास्ना पनि हरहती आहा बाजे।
केही आराम
ओहो,
हुँदो रहेछ।
यो क्रियाको भने शिलाको दिले त
त्यो डालो पनि
हाल्यो नि भयो बाजेलाई गच्याङ गुच्याङ पार्नु।
दाल पुऱ्याएर खाऊ है, दाल छैन।
ल फाइनल्ली हाम्रो भुटुवा पाकिसकेर हामीले थाम्न लिएका छौँ। यसरी हामीसँग चिसो यहाँ शेरबहादुर हाम्रो एकाउन्टिङ, यता सुभाष सर, हाम्रो प्ररोदन सर।
हालिदिएँ सर, हालिदिउँ है त। ल हामी सुरु गरी है अब सर।
ए ल ल
के अरे सर
भयो
नखाने चिउरा ए खुर्सानी बाजे ल्याउनु त।
म खाने खुर्सानी ऊ यहीँ यतै ल्या बाजे खुर्सानी ऊ यहीँ
ए खुर्सानी ल्या ल ल्याएर रहेछ ल लिन्छ।
हामीले 1000
हाम्रो बाजेले बनाउनु भएको। ल रोदन सर चाख्नु त कस्तो बनाउनु भएको रहेछ बाजेले।
ल है सुरु गरेँ सर है।
ल सुरु गर्नु सुरु। कस्तो छ नुन मसला एकदम पुग्यो।
एकदम मिठो, स्पेसल एकदम
सुभाष सर खानु त ल। कस्तो छ टेस्ट? एकदम ठिक छ होइन?
एकदम। एक महिनाको होस्टेलको बसाइ पछाडिको एउटा रिफ्रेसमेन्ट है।
होटेल हो एकदम ठिक छ।
एक महिनाको होस्टेल बच्चाहरूले हाम्रो विद्यालयमा 1000 रुपियाँमा जम्मा एक महिनाको खाना बस्न, यो देखेर समिति पनि दङ दङ गर्नुभएको आज।
के छ सबै लाहा टक्कै।
एकदम पर्फेक्ट
ए
जे जे पाउँछ त्यो खाने हिँड्नेहरू।
ल फाइनली एकदमै मिठो बनेको छ, एकदम मिठो बनाउनु भएको रहेछ बाजेले।
ल
टक्कै मसला त
मसला जम्मा सक्ने रहेछ।
ठ्याक्कै मिल्यो है, पिरो पिरो। अझ टमाटर अलिकति भयो भने त दामी हुन्थ्यो।
होइन।